मिलन दाइसँग चाहिँ हाम्रो भिडियो कलमा ल्या भैँसीहरू पनि पुरा गाडी रिजर्भ गरेर कहाँ हिँडेको पहिरो त।
यो त अझै जान्छ नि।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी कहाँ अरे सुनचरीदेखि धनकुटासम्मको यात्रा हुँदैछ हाम्रो चाहिँ। हेरौँ यात्रा कस्तो हुन्छ। खै आम्मा, कहाँ कहाँ जान आँटेको अरे?
धनकुटा।
धनकुटा चाहिँ कता हो?
मूल घर।
ल हामी चाहिँ लु भान्जा बाई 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 भान्जा bye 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 खोइ bye bye tata I love you.
धनकुटा खुवा पुग्ने। ल ल ल ल, bye bye.
लु जाउँ।
रक्सी खानुपर्ने। पानी खाने?
उहाँदेखि यता पुरा हुसे लाग्यो, उयसम्म मात्रै हुसे फेरि ट्याक्क क्या, यहाँदेखि यता आएकै छैन हुसे। यता क्लियर छ, यहाँदेखि उहाँदेखि उता चाहिँ कस्तो लागिरहेछ त त्यहाँदेखि उता त, त्यहाँदेखि उषा चाहिँ ड्याममै, यता चाहिँ क्लिन घाम लागिरहेछ।
यहाँ
हाम्रो यो डाँडा बजार, डाँडा बजार जाने बाटो अलिकता त्यही बाटोमा त्यही डाँडा बजार जाने बाटोमा यहाँ हाम्रो यहाँ पहिरो गएको हेर्छु। आम्मामामामा
हेर्नुहोस् त,
भाग्नु पर्ने कस्तो डेन्जर क्या यो पहिरो त, अझै जान्छ नि।
डाँडा पनि पहिरो गएको कुन खाले पहिरो यो त अझै जान्छ नि।
यतापट्टि पनि छैन, यतापट्टि पनि पहिरो गइसकेको छ। कहाँ चाहिँ अब के चाहिँ गर्छ यो? डेन्जर भएको छ, डेन्जर भएको छ।
त्यो नि भत्किने रहेछ नि। यो त पछि भत्केर पो गएको रहेछ नि,
अब डेन्जर। अब त्यो हालेर पनि के गर्नु, मुनिबाटै पहिरो गएपछि
मुनिबाट ल्याउनु पर्छ तल खोलैबाट।
लड ल्याउनु रहेछ। जाडो भयो, जाडो भयो, हुसे नै हुसे, ड्याङ्की ड्याङ ओख्रेमा चिसो चिसो। आमामामामा मान्छे नै त हिँड्दैन पछाडि, तल त्यस्तो गर्मी थियो। आमामामा यहाँ त लास्ट पुरै चिसो। बाटो बनाउँदैछ। हामी अब ओख्रे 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 आइपुग्यौँ भनेको, अब खोइ त देखिँदैन त नि ओख्रे त,
त्यो पानी परेको हो,
पानी परेको होइन त्यो, यो हुसेको, यो
पानी हौ, पानी परेको
हुसेभित्र लुकेको हो क्या, झुसेको, अगाडि केही देख्दैन।
भित्रभित्र त
ओ हो हो हो।
उड्नु नि त त्यो। आम्मामा उफ्रे त केही देखिँदैन हुसेले उफ्रे त। ला गाडी कराउँछ त अगाडि, लाइट बाल्नु लाइट बालेको छैन। आमामा खोइ गाडी, गाडीको त साउन्ड मात्रै सुन्नु। ओइ बाटो ओइ हट, एक्कासी निक्ल्यो क्या हुसेहरू भित्रपट्टि।
यहाँ त चिया खानुपर्छ।
अब डाँडा बजार पुगेर यता त कस्तो पहिरो आम्बो। ओइ यहाँबाट त सिधै तल। के हो बाटो त बन्द छ क्या, बाटो त बन्द छ क्या। ए खोलेकै छैन रहेछ। यहाँ पनि पहिरो। ल्या भैँसीहरू पनि पुरा गाडी रिजर्भ गरेर कहाँ हिँडेको, गाडी रिजर्भ गरेर बन्द हो अहिले। खोल्ने बेला 6 बजी होला खोल्ने। हजुर
बाटो हेर्दा यो पो डेन्जर छ त।
अम्बो बाटो त यो के हो यहाँ तल। फोनमा पनि देखाइदिइहाल्छु नि मिलन दाईलाई। ट्याक्कै मिलन दाईसँग भिडियो कल गर्दै मिलन दाईको गाउँ ट्याक्क डाँडा बजार सहर छिरिँदैछ। मिलन दाईसँग चाहिँ हाम्रो भिडियो कलमा
अब चट्ट केही महिना पछाडि चाहिँ यहाँबाट एकदम चिप्लो हिउँछ क्या। अहिले एकछिन
मिलन दाईसँग ट्याक्क भ्लगमा हाम्रो कुरा हुँदैछ यहाँ ट्याक्क हुँदै हामी चाहिँ डाँडा बजार पूर्वकै सुन्दर पर्यटकीय क्षेत्र हाम्रो डाँडा बजार छिरेको छौँ। ल ल दाईको अनुहार देखाइदिनु। ओहो भाउजू खोइ दाइ चाहिँ कस्तो लजाउनु भएको भाउजू।
ओ भाइ
ओ दाइ एकदम ठिक छ। तँलाई घरबाटै आएको त। आमा
भिडियो चाहिँ खिचेर उयो गरिदिनु पऱ्यो है, प्रमोट गरिदिनु पऱ्यो। तलदेखि खुवाउ किनेको?
सन्चै हुनुहुन्छ? यहाँ दाइ मेरो आफ्नै दाइ क्या।
ए लु, मेरो नाम खड्का लिम्बू है।
यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू।
कता तलै हो? ए
हामी यहाँबाट हाम्रो फुर्केको घर चाहिँ यो हो। त्यो फुर्के चाहिँ घरमा छैन जस्तै छ। कहाँ गयो फुर्के चाहिँ? ओ टिङ्कुरे भाइ, के छ मेरो भाइ?
म त बाटो बिर्सिनु भयो क्या
बिर्सेको नि भाइ। खोइ फुर्के चाहिँ कहाँ गयो?
घरतिर
छैन घरमा, तल कि देखिनँ त।
चोकतिर।
कता हिँडेको?
ओहो दाइ तपाईँ गयो छिरेर आएको? यता तलबाट घर हिँडेको तल कबुकतिर। त्यहाँदेखि तल चाहिँ ख्वाबुक देखिन्छ क्या, ख्वाबुक। यहाँबाट चाहिँ ख्वाबुक अनि बेङ्ना सब देखिन्छ। भन्दै हामी चाहिँ डाँडा बजारदेखि
हाम्रो घर
ओह्रालो ओह्रालो लाग्यो, हामी चाहिँ ओह्रालो लाग्यो। साथमा हुनुहुन्छ दाइ, दाइको राइडर राइट।
अब चाहिँ जाडो हुँदैन है, अब तातो तातो हुन्छ।
जाडो हुन्छ, जाडो अब्बर जाडो चाहिँ यता त यार डाँडा बजार हावाको सँगै उडिरहन। डाँडा बजारको चाहिँ यस्तै जग्गा हो। ख्वाबुकतिर ख्वाबुकतिर हामी चाहिँ सर ख्वाबुकतिर हरन नदेखाउनु ल हौ बढी
ए म त कसले पो जिस्काइरहेको छ होला।
जम ल अहिले हजुर भर्खर पो आएको
राति पऱ्यो, बाजेको चौतारी।
बाजेको चौतारी। हाम्रो घर ख्वाबुके घर, ख्वाबुके घर आइपुग्यो हो, ख्वाबुके घर। यहाँबाट सिधै पारी बोदे हमेला बुदुक देखिन्छ यहाँबाट ट्याक्क। यताबाट पनि झार्दा हुन्छ, यताबाट पनि। परैबाट यहीँबाट झार्दा
बल्ल बल्ल घर आइपुग्यो है। घर आइपुग्दा त लगभग बेलुका नै भइसकेको छ।
यतै बाइक राख्नु भनेर। यहाँ हाम्रो के हो यो, हाम्रो यो मकै
मेरो सुमित्रा।
ए अन्त
मेरो
यो कहाँ
नमस्ते दाजु।
सेवारो। अब आज चाहिँ सिक्किमको पैसा खानु पाइयो जस्तो छ।
अनि तिमीहरूलाई उयो।
आजको भिडियो यति नै र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला।